सचिवालय स्तरमा हामीले चाहिँ दूरी कायम गरेर कसरी बस्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यो व्यवस्थापनको कार्यलाई हामीले त्यहाँ अगाडि बढाएका छौँ। अब कार्यालय छोडेपछि कार्यालयमा आउनुपर्छ अनि सभा बैठकमा चाहिँ मान्य सदस्यहरूदेखि हाम्रो व्यवस्थापनमा खट्ने कर्मचारी साथीहरू पनि जानुपर्ने हुन्छ। त्यसका निमित्त चाहिँ त्यस्तो खालको जमघट हुने भावनाले हामीले यसलाई चाहिँ एकदम बढी गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। केही कतै कारणले गर्दा कतै सङ्क्रमण भएको अवस्था आयो भने त त्यसले ठुलो विपत्ति निम्ति आउँछ। त्यसका निमित्त हामी एकदम बढी सचेत भएर स्वास्थ्य सुरक्षाको लागि लागिरहेका छौँ। सरसफाइलाई ध्यान पुर्याउने र सँगै चाहिँ जुन हाम्रो सभा हलमा पस्नुभन्दा अगाडि चाहिँ त्यो हात सफा गर्ने, धुने, त्यसपछि सेनिटाइजरको व्यवस्था र त्यसपछि आएर त्यो ज्वरो नाप्नका निमित्त चाहिँ जुन अरू अरू खालको जुन स्वास्थ्य सम्बन्धी व्यवस्थाहरू छन् त्यो सबै कुराको लागि हामी तयारी गरिरहेका छौँ। तयारी गरेर संसद हाम्रो बैठकहरू सञ्चालन गर्ने सचिवालयको तयारी छ। छुट्टा छुट्टै हामी भिन्दा भिन्दा जुन बैठक बस्छौँ त्यसको लागि त्यति ठुलो समस्या हुँदैन, किन हामी सङ्ख्या राष्ट्रिय सभामा 59 सङ्ख्याको कुरा हो र प्रतिनिधि सभामा 275 सङ्ख्याको हो। त्यसले गर्दा हामीसँग भएको त्यहाँ ठाउँको कुरा र अरू कुर्सीहरूको व्यवस्थापनको कुराले पनि हामीलाई त्यति ठुलो समस्या पर्दैन। हामीलाई अलिकति बढी दबाब पर्ने भनेको चाहिँ संयुक्त बैठकको विषय मात्रै हो। भर्खरै आज मात्रै नेपाल सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले संघीय संसदको अधिवेशनको आह्वान गर्नुभएको छ। त्यही को तयारीको लागि हामी योभन्दा अगाडिदेखि काम गरिरहेछौँ, जुटिरहेछौँ र अहिलेको जुन यो सङ्क्रमणको अवस्थामा हामीले स्वास्थ्य सम्बन्धी सुरक्षाका मापदण्डहरू अपनाएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसका निमित्त हामीले स्वास्थ्य मन्त्रालयलाई चिठी पठाएका थियौँ। स्वास्थ्य मन्त्रालयबाट एउटा टिम आएर स्वास्थ्य सम्बन्धी मापदण्डको विषयमा, सुरक्षाका मापदण्डको विषयमा हामीलाई केही सिफारिसहरू गरेको छ। त्यो कुरा हामी हाम्रो प्रतिनिधि सभा राष्ट्रिय सभाको कार्यव्यवस्था समितिको बैठक बस्छ, त्यहाँ राख्छौँ र त्यो अनुसार पनि सचिवालय स्तरमा तयारीमा अगाडि बढेका छौँ। तयारी गर्दा चाहिँ पहिलो कुरा त जुन हामी नियमित रूपमा योभन्दा अगाडिका अधिवेशनहरूमा जुन बैठकहरूमा बस्थ्यौँ ती कुर्सीहरूमा चाहिँ दूरी कायम गरेर बस्नुपर्छ भन्ने कुराको विषयमा छलफल गरिरहेछौँ। त्यो खालको व्यवस्थापन गरेका छौँ। यद्यपि त्यसको अन्तिम निर्णय गर्ने अधिकार कार्यव्यवस्थाको समितिले गर्छ, तर सचिवालय स्तरमा हामीले चाहिँ दूरी कायम गरेर कसरी बस्न सकिन्छ भन्ने विषयमा चाहिँ त्यो व्यवस्थापनको कार्यलाई हामीले त्यहाँ अगाडि बढाएका छौँ र कुर्सीहरू र बसाइ व्यवस्थापनको पनि नयाँ ढङ्गबाट सोचेर अगाडि बढाइएको छ। त्यसै गरी जुन सरकारको नीति तथा कार्यक्रमको दिन सम्माननीय राष्ट्रपतिज्यू हाम्रो संसद भवनमा आउनुहुन्छ र त्यो दिनको लागि पनि सम्माननीय राष्ट्रपतिज्यूको, सम्माननीय सभामुखज्यूको, सम्माननीय राष्ट्रिय सभा अध्यक्षज्यूको बसाइको पनि जुन डायसमा उहाँहरू बस्नुहुन्छ त्यो डायसमा पनि हामीले पहिलाको भन्दा फरक ढङ्गबाट दूरी कायम गरेर 1 मिटरको दूरीमा चाहिँ दुईतिरै चाहिँ बढाउने काम अगाडि बढाएका छौँ।